यसमा आएको छ यो सामान। र बहिनीलाई धेरै धेरै माया। हेलो एन्ड गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. र फेरि पनि तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ कविता युट्युब च्यानलमा। र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानबाटै हुँदैछ 6:30 बजे। र म चाहिँ जाँदैछु बाबुलाई गाडीसम्म छोड्नको लागि, तयार गरेर बाबु स्कुल जाँदैछ। र आजको मौसम चाहिँ बादल लागेको छ, पछाडि पहाड पनि देखिँदैछ र अगाडि चाहिँ बाबु जाँदैछ स्कुल अगाडि अगाडि। र बाबुलाई छोड्न जाँदैछ टेडी, हाम्रो डगी। म चाहिँ पहिला बाबुलाई छोडेर आउँछु, त्योपछि घरको चाहिँ सबै काम गर्नु छ। त्यसै यताबाट पनि यता बाबु, यता यता यता। र अहिले चाहिँ मैले चाहिँ बाबुलाई छोडेर आइसकेँ। र आजको मौसम चाहिँ आजभोलि चाहिँ 2-3 दिनदेखि पानी परेर मौसम चाहिँ ठिक छ, चिसो पनि छ, त्यति गर्मी चाहिँ छैन। र बादल लागेको छ, यहाँदेखि चाहिँ आज पहाड पनि देखिँदैछ, पुरा मस्त सिन देखिँदैछ। मैले चाहिँ नुहाइधुवाइ गरेर कपडा धोएर सबै सकेँ र मम्मी चाहिँ घाँस काट्न गइसक्नुभयो अहिले। क्रियांश त हेर्नु, कपडा त्यो सुकाउनु छ, क्रियांशलाई हेर्नु। र मैले चाहिँ कपडा चाहिँ धोएर सबै सुकाएको छु। अहिले चाहिँ यति कपडा धोएँ र मम्मी चाहिँ त्यहाँ खेतमा गइसक्नुभयो घाँस काट्नको लागि। र घाम चाहिँ लागेको छैन, पुरै बादल छ। आज पनि घाम लाग्ला जस्तो त छैन। क्रियांशलाई यस्तै छ, सन्चो छैन र बिहानै उठ्नुहुन्छ हैन। र मम्मी चाहिँ आफ्नो काममा गइसक्नुभयो र म पनि फटाफट काम गर्नु छ। त्योपछि आज चाहिँ प्रोग्राम छ, कार्यक्रम जानु छ त्यहाँ 11 बजे। र त्यति बेलासम्म म चाहिँ फटाफट खाना बनाउनु छ, काम गर्छु, क्रियांशलाई पनि नुन्नु गराउँछु अब हैन। र अहिले चाहिँ 11 बजिसकेको छ र म चाहिँ रेडी पनि भइसकेको छु। खाना बनाउन यति टाइम लाग्यो, खाना बनाउँदा बनाउँदै यति लेट भइसक्यो, म फटाफट तयार भएर अहिले बल्ल तयार भइसकेँ। र मेरो जो म यति दिनदेखि वेटिङ गरिरहेको थिएँ जुन चिजको लागि, त्यो चिज पनि पुगिसकेको छ र मेरो पार्सल पनि आइसकेको छ, लालपुर पुगिसकेको छ र हातमा चाहिँ परेको छैन। र अहिले मेरो देउरानी पनि आउँदैछन्। आज चाहिँ हाम्रो समूह किसान बहुउद्देशीय सहकारी संस्थाले आयोजना गरेको सहकारी शिक्षा तथा तीज स्पेसल कार्यक्रम छ आज। त्यही भएर हामी सबै जाँदैछौँ, मेरो देउरानी, म अनि गाउँमा चाहिँ सबै बसेका थियौँ यो समूहमा र समूहका सदस्य सबै जाँदैछौँ। र मेरो देउरानी पनि लालपुरबाट आउँदैछिन् र मेरो पार्सल पनि आउँदैछ र म चाहिँ धेरै एक्साइटेड छु त्यो पार्सल हेर्नको लागि। तर अहिले चाहिँ म चाहिँ जाँदैछु, अब हामी त त्यहाँ प्रोग्राममा जाँदैछौँ, त्यही भएर अहिले चाहिँ पार्सल खोल्दैन म। त्यहाँबाट आएर अनि तपाईँहरूलाई देखाउने छु र म पनि हेर्नेछु। म पनि एक्साइटेड छु हेर्नको लागि के आएको छ भनेर। र अहिले चाहिँ पुगेको छैनन् मेरो देउरानी, एकछिनमा आउँछिन् र हामी चाहिँ फटाफट जान्छौँ। 11 बजिसकेको छ, 11 बजेर कति भयो, 15 मिनट भइसकेको छ। 11 बजे प्रोग्राम 11 बजे भन्ने थियो तर ढिला भइसकेको छ, त्यही भएर म चाहिँ रेडी भइसकेको छु। हाम्रो चाहिँ समूहको साडी, ब्ल्याक ब्लाउज र पिङ्क साडी लगाएर अनि यो चाहिँ सेयर सदस्य सेयर धनीको परिचय पत्र लगाएको छु मैले चाहिँ, किनकि यो चाहिँ मसँग परिचय पत्र सेयर जसले सेयर लिएको छ उसलाई चाहिँ यो परिचय पत्र मिलेको छ, यो पनि लगाएर आउनु भन्नुभएको थियो, त्यही भएर म चाहिँ यो लगाएर तयार भइसकेको छु म चाहिँ। र मेरो देउरानी आएपछि स्कुटीमा जान्छौँ। यहाँदेखि अरू सबै चाहिँ गइसके सायद, म चाहिँ गएको छैन। मेरो देउरानी आएपछि अनि स्कुटीमा जान्छौँ हामी। र मेरो चाहिँ पार्सल आइसकेको छ र पार्सल चाहिँ पछि हेर्छु, अहिले चाहिँ ढिला हुँदैछ, त्यही भएर मैले चाहिँ पार्सल खोलेन। र हामी चाहिँ जाँदैछौँ स्कुटीमा।
हामी चाहिँ पुगिसक्यौँ। हामी दुईवटा देउरानी जेठानी मात्र पुगेका छौँ र तिनजना मात्र छन् अहिलेसम्म भित्र, र अरू चाहिँ कोही पनि आएका छैनन्, अहिलेसम्म पुगेका छैनन्। कति बेला पुग्छन्। र उताबाट हाम्रो समूहबाट आउनेवाला चाहिँ सबै हिँडेर आउँदै थिए र हामी दुईजना मात्र स्कुटीमा आयो हुनाले छिटो पुग्यौँ। र कति बेला पुग्छन् र कति बेला सुरु हुन्छ कार्यक्रम हेरौँ। अहिले चाहिँ कति भयो टाइम? 11:30 भइसक्यो, 11:30, 12 बज्छ क्या हो सुरु हुन्जेल कार्यक्रम।
र म छोटकरीमा संस्थाको बारेमा जानकारी गराउन चाहे यहाँहरूलाई। किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेड 2052 सालमा स्थापना भएको म्याडम है। 2052 सालमा किसान बहुउद्देश्य सहकारी संस्था 25 जना शेयरधनी सदस्य र 60,300 रुपियाँ चाहिँ रकमबाट चाहिँ 2052 साल कार्तिक 17 गते यो संस्थाको सुरुवात भएको थियो, स्थापना भएको थियो। र हामी झन्डै अब चाहिँ यो 31औँ वर्ष पार गर्दैछौँ कार्तिक 17 गते।
र अहिले चाहिँ तीज कार्यक्रम सिद्धिसकेको छ र यहाँ चाहिँ नास्ता पनि मिलिसक्यो र हामी चाहिँ घर जाँदै थियौँ, तर एकछिन फोटो खिच्ने भनेर त्यहाँभित्र जाँदैछौँ र फोटो खिचेर फेरि हामी जान्छौँ सिधै घर। र म चाहिँ घर पुगिसकेको छु, भर्खर घर पुगेँ र चाउमिन र फ्रुटी चाहिँ नास्ता त्यहाँबाट मिलेको थियो, त्यो चाहिँ मैले घरमा लिएर आएँ, त्यहाँ चाहिँ खाएन र बाबुहरूलाई दिएँ, बाबु भाइ सबैले खाए। र अब चाहिँ मेरो पार्सल मलाई हतार भइसकेको थियो, कति बेला घर गएर यो पार्सल अनबक्स गरौँला भनेर, अनबक्सिङ गरौँला भनेर सोच्दै थिएँ। र म चाहिँ घर पुगेर फटाफट यो पार्सल हेरौँ भनेर यो खोज्दै थिएँ, मेरो रुममा राखेको रहेछ। अघि चाहिँ हतार हतार जाँदै थिएँ, बाहिर नै छोडेर गएको थिएँ म चाहिँ। र अहिले चाहिँ भाइले चाहिँ यो रुममा राख्दै थियो र मैले चाहिँ साडी पनि खोलेको छैन, किनकि यसमा चाहिँ आएको छ ज्वेलरी र के आएको छ त्यो चाहिँ मलाई थाहा छैन, हेरौँ। र त्यही भएर म चाहिँ साडी पनि खोलेको छैन, किनकि यसमै लगाएर विचार गर्छु कस्तो छ के आएको छ भनेर, त्यही भएर मैले चाहिँ खोलेको छैन। फटाफट यसको अनबक्सिङ गरौँ। र बाबु चाहिँ चाउमिन खाँदैछ, कसरी खाँदैछ। बाबुलाई चाहिँ सर्दी लागेको छ, त्यही भएर बाबुलाई पिरो चट्टचुट्ट खान मन लागेको होला नि त, त्यही भएर चाउमिन कसरी खाँदैछ बाबु चाहिँ। बाबु कसरी चाउमिन खाँदैछ। बाबु के खाँदैछ छोरो तिमी? अब बा चाउमिन खाँदैछौ। र यसमा आएको छ यो सामान। र कहाँबाट आयो? आकर्षक ब्युटी कलेक्सनबाट आएको हो यो चाहिँ। नारायणघाट कहाँ हो ठेगाना त नारायणघाट छ। फ्रम आकर्षक ब्युटी कलेक्सन। बाहिर चाहिँ मौसम पानी पर्ने जस्तो भइसकेको छ, बादल लागेको छ, पुरै हावा चल्दैछ चिसो, र पानी पर्छ एकछिनमा। र यो चाहिँ आएको चाहिँ आकर्षक ब्युटी कलेक्सनबाट हो। र यो अर्डर गर्ने पठाएको चाहिँ मेरो बहिनीले युकेबाट खास दिदीको लागि मेरो लागि पठाएको छ। र बहिनीलाई धेरै धेरै माया।
र दिदीको लागि यो पठाएको दिएकोमा म चाहिँ हेरौँ खोलौँ यसमा। यो त खोलिसकेको छ, कसले खोल्यो? मैले बिचारे पुरा बक्समा आएको छ। ओ my God, तपाईँलाई ब्यागबाट देखाउँछु के के आएको छ। यहाँ चाहिँ फर्स्ट सुरुमा छ रानी हार। यो चाहिँ तपाईँहरूलाई म चाहिँ अहिले यसरी नै देखाउँछु। हेर्नु कस्तो मस्त छ। एउटा छ रानी हार, अहिले एकछिनमा लगाउँछु। र यो चाहिँ बाला, सानो त छैन बाला, दुख्छ घुस्न त घुस्छ। ओ my God, यस्तो मस्त छ बाला। र यो छ हार, हार पनि यस्तो मस्त छ। यो छ हार, अनि यसमा छ झुम्का कान। पहिला सुरुमा हात लगाउँछु। र मेरो चाहिँ बाबु मान्दैछैन, त्यही भएर म चाहिँ फटाफट बनाउँछु भिडियो। यो हो हार, पुरै सुनभन्दा कम छैन, सेम त्यस्तै छ। र आजभोलि चाहिँ सुन लगाउन चाहिँ डर यति छ, भएको सुन पनि लगाउन सक्ने अवस्था छैन। र के गर्नु, त्यही भएर यस्तै लगाऊ, सुनभन्दा कम छैन, हराएमा डर छैन, त्यही छ। त्यही भएर मलाई रानी हार चाहिँ यस्तो मन परेको कि डिजाइन पनि मेरो मङ्गलसूत्रको जस्तै डिजाइन सेम।
सुन्दर कन्या को नै भने?
र यो रानी हार कसरी लगाउँछन्? आइया,
गोल्ड हो, गोल्ड हो।
कडा चाहिँ हल्का सानो त छैन, हल्का तर सानो त छैन, तर यो कडा यस्तै हुन्छ कि लगाउनु बाबा आपत, तर म लगाउँछु। र यहाँ चाहिँ यो पनि छ, यो पनि लगाइहाल्नु, किन छोड्नु। आज के यस्तो दिन कि पुरै ठ्याक्क म चाहिँ साडी लगाएको, नत्र फेरि साडी लगाएर देखाउनु पर्ने थियो, साडी पनि लगाएको, ठ्याक्क पार्सल पनि आजै आयो। र मेरो बहिनीलाई धेरै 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 धन्यवाद, thank you बहिनी, यति राम्रो गिफ्ट, स्पेसल गिफ्ट दिएकोमा।
किन बर्थडेमा?
यो चाहिँ मेरो तीजको बर्थडे सबै एकै गिफ्ट हो सबै। दिदी बहिनीको माया यस्तै हो। अब मैले चाहिँ केही दिन पाएको छैन। कस्तो हो कि फेरि यो बुझ्दैन बुझ्न। यस्तै लगाउँछु। अब त यति राम्रो देखिएको छ मलाई आफैलाई, यति राम्रो लाग्दैछ। र यही थियो मेरो पार्सल। यति दिनदेखि म वेट गरिरहेको थिएँ, कति दिनपछि आयो। हिजो अस्ति फोन आएको थियो मलाई चाहिँ, पार्सल चाहिँ अस्ति नै यहाँ पुगिसकेको थियो बजारमा, मार्केटमा।
र हिजो पनि अस्ति पानी पर्दै थियो, त्यही भएर आएन। हिजो पनि खै किन आएन। र आज फाइनली आज चाहिँ बिहानै पुगेको थियो। र चाहिँ मेरो देउरानीले लिएर आयो लालपुरबाट। र अब चाहिँ म फटाफट चेन्ज गर्छु, किनकि बाबु रुँदैछ, बाहिर पानी पनि पर्ने जस्तो भइरहेछ। र अहिले चाहिँ 5:30 बजिसकेको छ। र अघि चाहिँ हामी आउँदाखेरि चाहिँ हावा लागेर पानी पर्ने जस्तै भएको थियो, तर अहिले चाहिँ फेरि बादल चाहिँ हावाले उडाएर कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो। र उता चाहिँ काव्यांश साइकल धुँदैछ। काव्यांश घुमेर ऊ आफ्नो साइकल धुनमा छ। त्यो साइकल कस्तो भइरहेछ तैपनि काव्यांश छोड्ने होइन, आफ्नो साइकलको सफाइ गर्नमा छ काव्यांश चाहिँ। र मौसम चाहिँ फेरि अहिले चाहिँ बादल चाहिँ पानीले भिज्यो भने पिटाइ खाने हो, धेरै नौटङ्की नगर, मोटर समाएर बन्द गरिदेऊ न, अनि थाहा हुन्छ। र चिसो छ तर पानी चाहिँ परेन, हावाले चाहिँ बादल चाहिँ उडाएर लग्यो, पानी चाहिँ परेको छैन। र अब चाहिँ मैले चाहिँ फटाफट खाना बनाउँछु। म चाहिँ बिहान खाना खाएर गएको थिएन, घर आएर खाना खुवाउला सोचेको थिएँ। जो नास्ता मिलेको थियो त्यो चाहिँ मैले यहीँ बाबुहरू खालान् भनेर लिएर आएँ। भित्र गएको, किचनमा गएको खाना खान, उहाँ त भात सब खाएर सिद्धाएको थिएँ। र आज चाहिँ व्रत छु म। र अब चाहिँ म फटाफट खाना बनाउँछु। र आज चाहिँ आजको कार्यक्रमले यस्तो फिल भयो कि अब चाहिँ तीज लागिसक्यो। हुन पनि तीज चाहिँ आइसक्यो, यो साउनको आज 14 गते। योपालि चाहिँ तीज छिटो पनि छ। तीज सुरु भयो जस्तो लाग्यो आजबाट। र तीजको लागि मेरो चाहिँ सपिङ पनि भइहाल्यो। तीजको लागि सामान पनि आयो मेरो चाहिँ। योपालि तीजमा चाहिँ हार, रानी हार लगाएर छमछमी नाच्नुपर्छ। नाच्न चाहिँ मलाई आउँदैन। योपालि चाहिँ त्यही रानी हार लगाएर तीज मनाइन्छ। र आज चाहिँ रमाइलो भयो। तर हामी चाहिँ यति छिटो पुग्यो नि, तर त्यहाँ कार्यक्रम चाहिँ ढिला सुरु भयो। र यस्तै भयो। र चिसो मौसम थियो, गर्मी त्यति थिएन आज, त्यही भएर रमाइलै भयो। र भिडियो चाहिँ लामो भइसक्यो। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूको सब्सक्राइबको धेरै जरुरत छ मलाई, किनकि म चाहिँ नयाँ युट्युबर हो। यो नयाँ भन्नाले मैले चाहिँ कति 6-7 महिना भइसक्यो, तर मेरोमा चाहिँ सब्सक्राइबर छैनन्। त्यही भएर प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै, बाई बाई।